श्रीमती अर्कै पुरुषसँग गाडीमा सुतेको देखेपछि गाडीमै बम पड्काएर दुबैको हत्या। आफ्नी श्रीमतीलाई पिकअप गाडीमा अर्कै पुरुषसँग सुतेको देखेपछि एक श्रीमानले पेट्रोल बम प्रहार गरी गाडी नै उडाइदिएपछि बदला लिएका छन्। त्यहाँको सीसीटीभी फुटेजमा बम हानेपछि ती श्रीमती भाग्दै गरेको देख्न सकिन्छ र खतरनाक भएको यो घटनामा ती व्यक्तिले बम पड्काएर गाडी उडाइदिएका छन्। पुलिसले ती आरोपितलाई निवाद भएको बताएको छ। उनले आफ्नी पत्नीको पिकअप गाडी एक पेट्रोल स्टेसनमा देखेका थिए र उनलाई अर्कै पुरुषसँग देखेपछि उनको रिसको पारो तातेको थियो। त्यसपछि घरेलु बम लिएर आएर त्यो बम गाडीमा पड्काइदिए, जहाँ उनकी श्रीमती र अर्का पुरुष सुतिरहेका थिए। सीसीटीभी फुटेजमा गाडी तत्कालै आगोले लपकालेको, घेरिएको र रातो कपडा लगाएका एक व्यक्ति भागिरहेको देख्न सकिन्छ। दर्शनको रिपोर्ट अनुसार ती महिला 26 वर्षकी पत्ता सुपर्ण र अर्का पुरुष सामान्य जलेको चोटसहित भाग्न सफल भएका छन् र उनका अनुसार आफ्ना नयाँ प्रेमीसँग फलफुल डेलिभरी गर्न जाने क्रममा उनीहरू त्यहाँ रोकेर आराम गर्दै थिए र उनले भनिन्, ऊ मेरो पूर्व पति हो, हाम्रो एक सन्तान छ, तर उसले ड्रग्सको कारोबार गर्ने थाहा पाएपछि मैले उसलाई छोड्नु पर्यो। पक्राउ परेका निवादले आफ्नो अपराध स्वीकार गरेका छन् र उनका अनुसार उनले पत्नीलाई त्यसरी अरूसँग देखेपछि उनलाई निकै नराम्रो लागेको थियो र उनकी पत्नी पनि उनको पैसा लिएर भागेकी थिइन्। अब आउनुस् अर्को समाचारतर्फ लागौँ। देउवा प्रचण्ड ओलीलाई अमेरिकी मन्त्रीको फोन, एमसीसी रोक्ने खेल चीनको हो, सहयोग कटौती हुन सक्छ। अमेरिकाले नेपालमा मिलेनियम च्यालेन्ज कन्फ्याक्ट एमसीसी रोक्न चीनले खेलिरहेको सिधै आरोप लगाएको छ। नेपालका शीर्ष नेताहरूलाई वासिङटनबाट सिधै फोन गरेर अमेरिकी मन्त्रीले नै एमसीसी सम्झौता नेपालको प्रतिनिधि सभाबाट अनुमोदन हुनबाट रोकेर फिर्ता पठाउन नेताहरू मार्फत खेलिरहेको आरोप लगाएका हुन्। एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउने अन्तिम कसरत अन्तर्गत अमेरिकाले यस्तो आरोप लगाएको हो। नेपाली नेताहरूले भने अरू देशको सल्लाहकार नभएर नेपाल आफैले एमसीसी बारे निर्णय गर्न जवाब दिएका छन् र प्रधानमन्त्री शेरबहादुर देउवा भएकै बेला सम्झौता अनुमोदन गराउन वासिङटनबाट अमेरिकी मन्त्री र एमसीसीका अधिकारीहरूले नेपालका शीर्ष नेताहरूलाई सिधै फोन गरेर यस्तो दबाब दिएका हुन्। एमसीसीका उपाध्यक्ष फतिमा सुमार र काठमाडौँ स्थित अमेरिकी राजदूत रेन्डी बेरीको पहलले नपुगेपछि बिहिबार दक्षिण तथा मध्य एसियाली मामिला हेर्न अमेरिकी सहायक मन्त्री डोनाल्ड लुले सत्ता गठबन्धनमा रहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख विपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई वासिङटनबाट फोन गरेर एमसीसी बारे अन्तिम निर्णय लिन दबाव दिएका हुन्। बिहिबार सहायक मन्त्री लुले प्रधानमन्त्री देउवा प्रचण्ड र ओलीलाई फोन गरेर दबाव दिएको शीर्ष नेताहरूले पुष्टि गरेका छन्। बिहिबार बिहान प्रधानमन्त्री देउवासँग फोनमा सहायक मन्त्री लुले फेब्रुअरी अन्तसम्म संसदबाट एमसीसी अनुमोदन नभए फिर्ता हुने बताएका थिए। काङ्ग्रेसका एक नेताका अनुसार प्रधानमन्त्री देउवाले आफू एमसीसी अनुमोदन गर्न प्रतिबद्ध रहेको र गठबन्धनका नेताहरूलाई पनि मनाउने प्रयास गरिरहेको जवाब दिएका थिए। एमसीसी बारे हामी गम्भीर छौँ, तपाईँहरू अब अन्तिम निर्णय गरिदिनुहोस्, अमेरिकी सहायक मन्त्री लुले माओवादी अध्यक्ष प्रचण्डसँग भनेको कुरा उद्धत गर्दै एक नेताले एमसीसी रोक्न चीनले खेलिरहेको हामीले बुझेका छौँ। अमेरिकी मन्त्रीले सिधै एमसीसी रोक्न चीनले खेलिरहेको आरोप लगाएपछि माओवादी केन्द्रका नेताहरूले अलि झस्किएका छन्। केन्द्रका नेताहरू प्रचण्डलाई मन्त्री लुले एमसीसी अब संशोधन परिमार्जन केही नहुने र थप समय कुर्न पनि नसक्ने बताएका थिए। मन्त्री लुले एमसीसी अनुमोदन नभए नेपाललाई अमेरिकाले दिँदैन आएको आर्थिक सहयोग कटौती हुन सक्ने र दुई देशबीचको सम्झौतामै दरार आउन सक्ने चेतावनी दिएका छन्। लुसँग भएको करिब 10 मिनटको कुराकानीमा अध्यक्ष प्रचण्डले आफूहरू एमसीसी अनुमोदन गर्ने पक्षमै रहेको तर राष्ट्रिय सहमति आवश्यक पर्ने जवाब दिएका थिए। अमेरिकासँग हाम्रो सम्बन्ध पुरानो हो, तर हामी एमसीसी अनुमोदन गर्ने पक्षमा नै छौँ र प्रचण्डले मन्त्री लुलाई भने तर यसबारेमा राष्ट्रिय सहमति आवश्यक छ, हामी चुनावको प्रक्रियामा पनि प्रवेश गरेकाले अलिसम्म समय लाग्ने सक्छ, उनले बताए। एमसीसी रोक्न चीनले खेलिरहेको भन्ने अमेरिकी मन्त्रीको भनाई झस्किएका प्रचण्डले यसबारे नेपाल आफैले निर्णय लिने बताएका थिए। एमसीसी अरू देशसँग सम्बन्धित छैन, यसबारे हामी आफै निर्णय लिन्छौँ, प्रचण्डले भने। प्रचण्डलाई अमेरिकी मन्त्रीको डेडलाइन डिसेम्बर 14 सम्म एमसीसी पास नगरी फिर्ता लैजान्छौँ र दक्षिण तथा मध्य एसियालीमा मामिला हेर्ने अमेरिकी सहायक विदेशी मन्त्री लु मङ्सिर 1 गते नेपाल भ्रमणमा आएका थिए र 2 दिने त्यो भ्रमणको क्रममा उनले प्रधानमन्त्री शेरबहादुर देउवा सत्ता गठबन्धनमा रहेको माओवादीका अध्यक्ष प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेर एमसीसी अनुमोदन गर्न आग्रह गरेका थिए। मन्त्री लुले यसबारे प्रचण्डसँगको भेटमै एमसीसी संसदबाट अनुमोदन गराउन मङ्सिर 28 अर्थात् 14 डिसेम्बर 2021 सम्मको डेडलाइन तोकेका थिए। नेपालका दलहरूबीच सहमति खोजेर एमसीसी अनुमोदन गर्ने भन्दै प्रधानमन्त्री देउवा र अध्यक्ष प्रचण्डले 5 महिना अघि एमसीसी मुख्यालयलाई पठाएको संयुक्त पत्रको सन्दर्भ उल्लेख गर्दै अमेरिकाले अहिले दबाव बढाएको हो। एमसीसी मुख्यालयलाई फेब्रुअरी 28 भित्र संसदबाट एमसीसी अनुमोदन हुनुपर्ने नभई फिर्ता हुने चेतावनी दिँदै आएको छ। नेपालमा अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माण र सडक मर्मत तथा विस्तार गर्न अमेरिकाले एमसीसी परियोजना अन्तर्गत करिब 55 अर्ब रुपियाँको अनुदान सहयोग दिने सम्झौता दुई देशबीच भइसकेको छ। संसदबाट अनुदान भएपछि यो परियोजना कार्यान्वयनमा जाने व्यवस्था छ। सत्ता गठबन्धनका माओवादी र एकीकृत समाजवादी संशोधन नगरी एमसीसी अनुमोदन नगर्ने अडानमा रहेकाले तत्कालै पास गर्नुपर्ने दबावमा रहेका प्रधानमन्त्री देउबा अप्ठ्यारोमा परेका छन्। विपक्षी एमाले भने सत्ता गठबन्धन एक भएर संसदमा प्रस्तुत गरेपछि मात्र आफ्नो धारणा खुलाउने बताएको आएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जर्नलका अनुसार मंगलबार दिउँसो 12 बजे राजीवले फेसबुक लाइभ सुरु गरे। उनकी पत्नी त्यति बेला उनीसँग कुरा गरिरहेकी थिइन्। भिडियोमा उनी पत्नीलाई सरकारले त कसैको कुरा सुन्दैन, तिमी त मेरो कुरा सुन बस भनिरहेका सुन्छिन्। त्यसपछि उनले विषको पोको निकाले। उनी पत्नीले उनीसँग यो के हो भनेर सोध्छिन्, तर उनले जवाब नदिई विष खान्छन् र पानी पिउँछन्। उनकी पत्नीले ज्यान बचाउनको लागि उनको मुखबाट विष निकाल्ने प्रयास गरिन्। यस क्रममा लाइभ भिडियो जारी रह्यो। यस क्रममा राजीवले देशको कर प्रणालीप्रति असन्तुष्टि पोख्दछन्। त्यसपछि उनी ढल्छन्। पत्नीलाई बचाउन असफल भएपछि उनकी पत्नीले पोकोमा बाँकी भएको विष खान्छिन् र पत्नी पुनमको विषका कारण मृत्यु भयो। राजीव आइसियुमा छन् र अहिले आल्मुनियमको फर्स्ट फुडको ट्याब्लेट खाएको डाक्टरले बताएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रेसरमा प्रचण्ड देउवादेखि अमेरिकी मन्त्रालयसम्मको दबाव आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला आन्तरिक र बाहिरी दबावको चेपुमा परेका छन्। एकातिर एमसीसीलाई फेब्रुअरीको डेडलाइनभित्र निष्कर्षमा पुर्याउन प्रधानमन्त्री शेरबहादुर देउवादेखि अमेरिकासम्मको दबाव प्रचण्डमाथि छ भने अर्कोतिर पार्टी पदाधिकारी चयन गर्दा पार्टीभित्र सन्तुलन मिलाउनु पर्ने दबाव पनि त्यत्तिकै छ। त्यही दबावका कारण प्रचण्ड माघ 28 गते बोलाएको पार्टीको केन्द्रीय समितिको बैठक नै सार्न बाध्य भएका छन्। शुक्रबारको केन्द्रीय समितिको बैठकको सबै तयारी पूरा भइसकेको थियो। बैठकमा पेश गर्ने पदाधिकारीको प्यानल पार्टी अध्यक्ष प्रचण्डले बिहिबारसम्म टुङ्गो लगाउने भनिएको थियो। माओवादी स्रोतले रातो पार्टीसँग भन्यो, पार्टीभित्र र बाहिरको घेराबन्दीमा परेपछि अध्यक्षले बैठकबारे महवर्क नै गर्न पाउनु भएन। त्यही भएर अन्तिम समयमा बैठक नै स्थगित गर्नुपर्ने अवस्था आयो। स्थानीय चुनावको मिति घोषणा भएपछि प्रचण्ड निवास खुमलटारमा यति बेला पार्टीका नेता कार्यकर्ताको लाड नै लाग्न थालेको छ। स्थानीय चुनावको मिति घोषणा भएपछि प्रचण्ड निवास खुमलटारमा यति बेला पार्टीका नेता कार्यकर्ताको लाइन नै लाग्न थालेको छ। पार्टी प्रवेश गर्नदेखि चुनावी छलफल गर्ने काम खुमलटारमा नै भइरहेको छ। प्रचण्डका सचिवालयका एक सदस्यले भने नेता कार्यकर्ताहरू पूर्व जानकारी बिना नै आइपुग्न हुन्छ। कोही पार्टी प्रवेश गर्न भन्नुहुन्छ, कोही के समस्या लिएर आउनुहुन्छ, उहाँहरू घरमा नै आएपछि नभेट्ने कुरा भएन। आजभोलि अध्यक्षको धेरै समय भेटघाटमा नै बित्न थालेको छ र अब बस्ने बैठकले केन्द्रीय समितिलाई पूर्णता दिनुका साथै 25 सदस्यीय केन्द्रीय पदाधिकारी स्थायी कमिटी र पोलिट ब्युरो कमिटीलाई समेत पूर्णता दिने कार्यतालिका रहेको थियो। माओवादीको पार्टी विधान अनुसार केन्द्रीय कमिटीले अध्यक्ष सहितको 24 सदस्यीय पदाधिकारी चयन गर्ने, तर आकांक्षी धेरै भएपछि प्रचण्डलाई यति बेला भागबण्डा मिलाउन नै नसके सकस परिरहेको छ। यस्तोमा नेता कार्यकर्ताकै घेराबन्दीमा प्रचण्डले प्यानलै तयार गर्न पाएनन्। पार्टीभित्र मात्र होइन, प्रचण्डमाथि पार्टी बाहिरबाट पनि उत्तिकै दबावमा छ। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग मिलेर प्रचण्डले एमसीसी सम्झौता पारित गर्नका लागि केही समय माग गर्दै पत्र लेखेका थिए। दुई नेताले मागेको समय फेब्रुअरी महिनाको अन्तिममा सकिँदैछ। यसका लागि फेरि समय थप गर्न नसकिने अमेरिकाले स्पष्ट पारिसकेको छ। यही डेडलाइनभित्र एमसीसीलाई जसरी पनि पारित गराउन दबाव बढ्दो छ। प्रधानमन्त्री देउवा फागुन 2 गते बोलाइएको प्रतिनिधि सभाको बैठकमा जसरी पनि एमसीसीलाई टेबल गर्न चाहन्छन्। यसका लागि देउवाले प्रचण्डलाई निरन्तर दबाव दिइरहनेछन्। उता अमेरिकी पक्षले पनि प्रचण्डलाई त्यतिकै प्रेसर गरिरहेको छ र बिहिबार मात्रै अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले प्रचण्डलाई फोन नै गरेर फेब्रुअरीभित्र एनी how एमसीसीलाई निष्कर्षमा पुर्याउन दबाव दिएका छन्। माओवादी स्रोतका अनुसार प्रचण्डले लुलाई एमसीसी पारित गर्न म्याद केही समयका लागि थप आग्रह गरे पनि लुले प्रचण्डलाई अब त्यो कुरा सम्भव नभएको स्पष्ट पारेका छन्। लु गत मङ्सिर 1 मा पनि नेपाल नै आएर नेपालमा नेताहरूलाई एमसीसी पारित गर्न दबाव दिएका थिए र बिहिबार दिउँसो बैठकबारे छलफल गर्न अर्का नेता नारायण काजी श्रेष्ठ प्रचण्ड निवास खुमलटार पुगेका थिए। श्रेष्ठ खुमलटार पुगेपछि प्रचण्डले आफ्नो दुःखको पोको फुकाए। उनले आफूले बैठकबारे कुनै होमवर्क नै गर्न नपाएको कुरा श्रेष्ठलाई सुनाए। आफू पार्टीकै नेता कार्यकर्ताको घेराबन्दीमा परेदेखि एमसीसी बारे आएको दबावबारे प्रचण्डले श्रेष्ठलाई सुनाएपछि दुवै नेता भोलिको बैठक स्थगित गर्ने निष्कर्षमा पुगे। माओवादी स्रोतका अनुसार प्रचण्ड अब फागुन 2 गतेसम्म पर्ख र हेरेको अवस्थामा छन्। त्यस दिन बोलाइएको प्रतिनिधि सभा बैठकमा सरकारले एमसीसी बारे कस्तो कदम चाल्छ त्यसअनुसार आफ्नो मुभ अघि सार्ने पक्षमा प्रचण्ड छन्।
पार्टीको बैठक फागुन 2 गतेपछि बस्नु नै उपयुक्त हुने अध्यक्ष प्रचण्डको बुझाइ छ। अब सायद त्यस दिनपछि मात्र पार्टीको बैठक बस्छ होला, माओवादी स्रोतले रातो पार्टीसँग भने। अब आउनुस् अर्को समाचारतर्फ लागौँ। भन्दै फोन गरेपछि आफूले फोन गर्दा फोन नउठाउने, उठाए पनि पछि गर्छु भनी काट्ने गरेको नरमायाको गुनासो छ। घरको अवस्था नाजुक छ, पीडादायक दैनिकी। उनले श्रीमानले नेपाली दूतावासमा फिर्तीको प्रक्रियामा रहेको भन्दै विवरण पठाएपछि करिब 7 महिनासम्म नआएपछि बाध्य भएर सञ्चार माध्यममा जानु परेको बताएकी छन्। कुवेतमै विवाह गरेको छु, विदेश गएर परिवार पाल्न भन्दै धम्की आउँछ। विदेशीका श्रीमानको अहिले न त फोन आयो न त आफू नै आए, नरमायाले भनिन्। उनले श्रीमानको कमाईबाट घर खर्च चलाउनु पर्ने भए पनि पेट पाल्न पनि गाह्रो भएपछि विदेश जान पासपोर्ट समेत बनाएको बताएकी छन्। मलाई विदेश जान दबाब दिएपछि मैले पनि प्रयास गरेको थिएँ, नाबालक छोरालाई छोडेर जान परिवारले दिनु भएन, नरमायाले भनिन्। उनीहरूले कुवेतमा एक महिलाले समेत श्रीमानसँगै बसेर मानसिक तनाव दिने गरेको र त्यहाँ रहेका गाउँलेहरूले सम्पर्कको प्रयास गर्दा समेत सम्पर्कमा नआएको नरमायाको भनाइ छ। वैदेशिक रोजगारमा गएका श्रीमान हराएको जानकारी पाएपछि मना कुवेतका अध्यक्ष मनबहादुर फगामीले सम्पर्कमा ल्याउन प्रयास गरे पनि नियत नै खराब भएकाले नआएको बताएका छन्। हाम्रो सम्पर्कमा आउन चाहेनन्, उनले नेपाल फर्किने बहाना मात्रै बनाएको रहेछ, अहिले गैरकानुनी रूपमा बसेको छ, अध्यक्ष फगामीले भने। उनले नेपालमा श्रीमती।